म यति बेला चाहिँ हाम्रो सामकोट हाम्रो छिमेकी गाउँमा बस्नुहुने बुवाको उहाँको जीवनकाल सम्बन्धी र आमासँगको पनि विस्तृत भिडियो लिएर आएको छु। यहाँहरूलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम म चाहिँ बुवाबाट सुरु गर्छु। बुवा नमस्कार छ। बुवाको नाम एकचोटि हाम्रो दर्शकलाई भनिदिनु पर्यो,
बालकृष्ण अधिकारी।
अलि बेसरी भनिदिनु त।
बालकृष्ण अधिकारी।
बालकृष्ण अधिकारी होइन? अनि आमाको नाम?
पवित्र।
पवित्र अधिकारी।
पवित्र अधिकारी। बुवाले भन्नु पर्यो, हजुर चाहिँ कति सालमा जन्मिनु भएको खासमा?
हो, मलाई थाहै छैन त्यति कुरा। हेर्नुहोस्,
लगभग त्यही पनि अन्दाजी कति वर्ष जति हुनुभयो होला अहिले?
अहिले त भयो, अब अहिले 83।
83 वर्षको होइन? आमा कति पुग्नुभयो?
म 4 साले हौँ, हिसाब गर्नुहोस्।
4 साले भनेपछि त अब 83मा 4 गर्दा 78 वर्ष, 78 वर्ष पुग्नुभयो। भनेपछि बुवा चाहिँ कहाँ जन्मेको अरे खास?
त्यो सिद्धारे, त्यो पाएँ पनि।
गराएको।
सिद्धारा। अनि आमा?
म लिस्कुना।
मैले सुने।
ए तल लिसीकुना होइन? हजुर हजुर। अनि कति सालमा भयो हजुरहरूको विवाह? कति सालमा भयो? 2000 कति सालतिर?
साल कति भयो हाम्रो बिहा भएको घनश्याम भन्न, कति वर्षको हुन?
तपाईँ कति वर्षको हुनुहुन्थ्यो आफै बुझ्नु नि, त्यहीबाट थाहा भइहाल्छ नि।
18 वर्ष भन्छ।
म
हजुर।
14 वर्षकी थिएँ कि के हो।
ए 14 वर्षको हुनुहुन्थ्यो भनेपछि 18 सालतिर बिहा भयो। बिहा भयो त्यति बेला। अब माघी बिहा नै हुन्थ्यो पहिलातिर त होइन? माघी बिहा भयो। अनि अब तपाईँ चाहिँ त्यहीँ सिद्धारामा हुर्किनु भयो होइन?
मैले चाहिँ यो कहाँ पढ्ने कुरो छैन मलाई त।
पढ्न त त्यति बेला स्कुल थिएन होला, विद्यालय थिएन?
विद्यालय
अलिअलि अक्षरहरू केही पनि चिन्नुहुन्न?
केही चिन्नुहुन्न अब।
अझै पनि चिन्नुहुन्न है? ए अनि
मोबाइल हान्न खेतारो खोज्ने हो, नपढेको खेतारो खोज्नु पर्थ्यो र।
हजुर
मोबाइल हान्न कि नाति खोज्ने कि बुहारी खोज्ने हो, होइन?
हजुर हजुर, त्यही पनि अलिअलि त सिक्नु भयो।
होइन, अब नदेखेपछि के गर्नु त, नचिनेपछि काला अक्षर भैँसी बराबर स्वादे।
हो,
त्यति बेला अरू कसैले कसैको लागि पनि थिएन स्कुल विद्यालयहरू कि तपाईँहरू नपढेर हो?
स्कुल थियो, सुन्नुहोस्, स्कुल थियो सिद्धराको त मन्दिरका कोखामा।
हजुर।
ए 2 वर्षका 2.5 वर्षका टुरा हुन हो कि होइन?
ए
कसले पढाउने भिनाजुसित लामडाँडे भन्नु त थाहा पायो।
नै चिनेन तर।
जाने।
सेनियामा हो, उहाँले हुर्काउनु भएको यहाँलाई।
ए
कान्छा बाबुलाई अलिअलि कका के के पढाउन भनेर स्कुलमा हाले।
हजुर
स्कुलमा हालेको तिमीहरूको उनीहरूले उनका काका गौरुङका सट हुन् त त्यही झाँटो लाउनु भनेर लत्तै भागेर कता कता इन्डियातिर गएर कति वर्षमा खोजेर ल्याएर बिहा गरिदिएका हुन् कान्छा बाबुको।
हजुर। ए
भाग्यले साथ दिन पर्ने चाहिँ बाबुले पढाएन, दाजुले पढाएन, बेङ्गा जाएर खान हो कि होइन?
ए ए हजुरले देवरको कुरा गर्नुभएको?
बेङ्गाले
ए ए तपाईँ होइन इन्डिया गएको?
यहाँ त पढ्न होइन को।
ए ए ओके ओके,
होइन होइन,
ए बाजुरभन्दा आउन, नुन लान खुवाउन।
ल ल। ए त्यसो भए अलिकति तपाईँ हुर्किँदै गर्दाको कुरा सुनाउनुहोस्। त्यहीँ सिद्धारामा हुर्किनु भयो, त्यहाँ कस्तो थियो माहौल, गाउँ कस्तो थियो, माहौल कस्तो थियो?
त्यहाँ ठिकै थियो पहिला पहिला त्यहाँ दुःख आफ्नो खेतीपाती गर्ने, खाने, उब्जनी गरेर सक्नु थाले कि नसक्ने।
हजुर, जिम्मालको पाला थियो त्यति बेला? खास जिम्मालको बेला के हुन्थ्यो, कस्तो हुन्थ्यो यसो बताउनु।
ए झिमल फाल्दा पनि कदरहरू जाने गरी के अरू जाने हो त।
ए कजाउन भन्नाले सबैलाई चाहिँ काम गरिदिन बोलाउनुहुन्थ्यो, तपाईँहरू पनि जानुहुन्थ्यो?
काम गर्न त गरे गरे
ए फल्ना भैँसी दोइदिन आइज हो नि त, आफ्नो छोडेर हो भने जानु पर्यो,
ए
जाने
जानु पर्यो, नगए के हुन्थ्यो फेरि?
जानु पर्यो। नगए त फेरि त्यहीँ आउने क्या लिनु।
ए
त्यसो
यस्ता थिए।
त्यसो भए
ए फल्ना खेतार खोजिदिनु जा, गोरु खोजिदिनु जा, हुकुम त्यस्तो थियो।
त्यही हो।
ठ्याक्कै
उहाँहरूले हुकुम पनि लाउनुहुन्थ्यो, तर तपाईँहरूको लागि पनि केही न केही त गर्नुहुन्थ्यो होला नि, अन्नपात दिने अथवा केही?
होइन गर्थ्यो,
गरे भन्न पऱ्यो, गरे नि गरेन, गरेन गरेन, अब अलिअलि गरेँ,
गरे, अब त गरे,
ए
सहायता गरेँ।
गरे।
त्यसो भए अब पढे लेखे गर्नु भएन, अब त्यही घाँस दाउरा गर्ने, गाउँघरको काम गरेर ठुलो हुनुभयो। त्यसपछि बिहे गर्नुभयो।
त्यही हो।
बिहे गरेपछि फेरि के गर्नुभयो?
बिहे गरिदिएको नि जिम्माल बुढाले।
बिहे गरेपछि फेरि अब पाल्न पर्यो, जानु पर्यो हुनुभयो। अनि कमाइ के कसरी कमाउनु भयो, के कमाउनु भयो?
ए पाल्न
के जसरी कमाउनै पऱ्यो, खाने बुद्धि गर्नै पऱ्यो।
हलो जोतेर,
हलो आफ्नै जोतेर त पैसा आउने कुरो भएन,
हलो जोत्ने।
होइन,
अब आफ्नै जोतेर त खेती उब्जाएर खान पर्यो नि, आमा पाल्न पर्यो,
कसको जोत्नु भयो? ए हजुर हजुर, पाल्नु पर्यो।
सबैलाई पर्ने हो।
ए
सबै पाल्न पर्यो।
अनि छोराछोरीहरू कति जन्माउनु भयो?
छ आना
6 भाना।
छवान
खडै छन् के अरे, एउटी छोरी गइहाल्यो, चार आना हुन्, एउटी छोरी गई, छ आना खडै छन्।
ए सँगै छन् भन्नाले छोरा कति छोरी कति?
तिन भाइ छोरा, तिन भाइ छोरी छन्।
कान्छो यही हो।
कति रे?
तिन भाइ छोरा, तिन छोरी छन् को, तिन खडै छन्।
3 भाइ छोरा 3 छोरी। ए
जगप्रसादलाई जाने,
हरेका
जगप्रसाद भन्ने मैले सुन्नु त सुनेको हो कि
पाकुरी नि पढाएका हुन्।
होला होला।
पढाइकन उनले
हो,
ए एकचोटि अस्ति भेट भएको थियो मसँग उहाँ हरिमा बिचतिर तलपट्टि गाउँ छ घर छैन।
जमाई त छैनन्, बित्न हो जमाई त।
अनि
छोरी चाहिँ यहाँ नौडिया माइली छोरी।
ए होला होला। अनि त्यति बेला चाहिँ अलिकति सबै कुराहरू केही कुराहरू त गाउँमा पाइन्थ्यो होला, धानहरू त त्यहाँ सिद्धाराको डाँडामा हुन्थेन, आँटो खानुहुन्थ्यो होला जस्तो लाग्यो मलाई।
आँटो खाने
तेल
आँटो खाइन्थ्यो बाबु, कहिले आउँछ मेला पर्व भात खान भनिन्थ्यो उनका।
चामल ल्याउन पर्यो कहाँबाट ल्याउन पर्थ्यो?
उठेर
आउँदा बेसाइएन हो, खेत खेत उयो
हुन त खेत पनि तल तल त पाइन्थ्यो होला होइन? अनि तेलको लागि तोरीहरू के हुन्थ्यो?
बारी आउँथ्यो तोरी
बारी हुन्थ्यो होइन?
तोरी त हुन्थ्यो बाबु।
पेल्ने कहाँ फेरि कसरी?
कोला
पोल थियो उहीँ
कुट्ने ढेकीमा बङ बङ कुट्ने,
गाउँमै कोल थियो यहाँ कुट्ने कोला पेल्ने
पहिला कुट्ने?
कुट्ने, त्यसलाई छिन्किने, त्यसलाई पानी हालेर फेरि त्यो बुक्का मान्ने, त्यहाँबाट कोला लगाएर यत्र कराईमा तताउने, त्यहाँबाट हाल्ने कोला,
हजुर। ए
पेल्ने भइगयो।
तेलाको फन्को लाउरेको दम्को भन्थे, जति तातो हुन्छ उति घुमाउने हेर, यता धारा लाग्थे।
ए ए अच्छा। अनि कति पुग्थ्यो त त्यो त तेलले के अरे त्यत्रो वर्षभरिलाई पुग्ने जति हुन्थ्यो त नि?
हुन्थ्यो बाबु,
तोरी हुन्थ्यो बाबु, तोरी हुन्थ्यो, भैँया पाल्ने भोटो घिउ सिउ हुन्थ्यो, तिनीहरू त्यसरी हुन्थ्यो, भैँया पाल्थ्यो, घिउ आउँथ्यो, दुध हाल्छ।
ए हो, त्यो भैँसी हुन्थ्यो होला नि त मेन त। ए अनि नुन कहाँ ल्याउनुहुन्थ्यो फेरि?
नुन त बाजु गर्दा जहाँ पाइन्थ्यो
कहाँ
पथराकोट बाजी भन्छ।
के हिँडेर लेखेर लैयो।
उहाँबाट हिँड्दै आउँथ्यो? कति समय लाग्थ्यो उहाँ आउनलाई तल?
ए तिन दिन यहाँ
3 दिनका पुगिन्थ्यो।
बस्ने कहाँ त फेरि बिचमा?
बिच बिच आगो बाल्ने, दाउरा खोज्ने,
जङ्गल जत्न रात
खाने फेरि के
जत्न रात
खाने लिएर आउने,
उतैबाट पकाउने भाँडोसहित आउनु?
खर्च बोकेर आइन्थ्यो सबै लुगा फाटा भाँडा खुँडा सबै हो।
सबै बोकेर आउने, ओढ्ने बिछाउने सबै बोकेर आउने हो।
धेरै साथीहरू मिलेर आउनुहुन्थ्यो होला होइन?
त्यो त हो।
ए अरू नुन त लिएर जानुहुन्थ्यो, नुनको साथमा केटाकेटीहरूको लागि के के लिँदै जानुहुन्थ्यो?
ए के लाने त्यो भेली सेली लाने र त्यही नुनहरू बोक्नु नसके के लाने अरू।
भेलीहरू लैदिनुहुन्थ्यो।
उनका
खानेकुरा उति बेला मिठाईहरूमा भेली चाहिँ पाइन्थ्यो?
किन थिएनन् मिठाई भए यति भेल लाने नत्र
ए तिमी के भेटी बजारमा
भेली कहाँ पाइन्थ्यो फेरि?
पाइन्थ्यो, रुपियाँको
बजार
ए बाँदरमा नै पाइन्थ्यो।
8वटा डल्ला पाइन्थ्यो नि।
1 रुपियाँको 8वटा।
सस्तो नुन पनि सस्तै थियो बाबु।
नुन कति रुपियाँ किलो थियो त? कति लगभग?
पहिला पहिला बाबु फापर छरिन्थ्यो नि त,
हजुर।
फापरले
फापर बोकेर आएर फापरले दुने दिन्थ्यो
एक किलो एक पाइस फापरले 4 पाइस नुन आउँथ्यो
अरे, त्यस्तो
ए
दुने यहाँ त्यही हो।
गरिन्थ्यो कि।
हजुर हजुर।
दुई पाइस ल्याएर चाहिँ बेसी नुन यहाँबाट
यता माथि माथितिरबाट अन्त अन्तबाट आएकासित नि त भेट हुन्थ्यो होला नुन बोक्ने क्रममा त होइन?
होइन हुन्थ्यो बाबु, हुन्थ्यो बाबु, हो ढाक्रे त धेरै हुन्थ्यो, धेरै हुन्थ्यो
ए भेट हुन्थ्यो बाबु, प्युठानतिर जता ठाक्रे जानु भेट हुन्थ्यो बस्यो भने
त्यति बेला तपाईँहरूको पालामा नाचगान हुन्थ्यो कि हुन्थेन गाउँ?
नाचगान गर्थे भैलो खेल्ने गाउँमा ए नाचगान।
गाउँघरतिर हुन्थ्यो?
गाउँमा।
तपाईँहरू पनि हिँड्नुहुन्थ्यो गाउँमा नाच गर्नु?
भइलो यहाँलाई चाहिन्न थियो त्यस्ता रामसाम, तिमी पटङ पटङ चाहिन्न थियो।
चाहिन्न थियो। तपाईँलाई चाहिन्थ्यो कि नै त?
ए ऊ म त
मलाई त अझै पनि नाच्दा हुन्छ, रहर लाग्छ।
अनि जानुहुन्थ्यो त तपाईँ फेरि? उहाँलाई लगेर जानुहुन्थ्यो कि नभनिकन
कहाँ लिएर जाने हो त्यस्तालाई
हिँड्नुहुन्थ्यो?
नभनिकन।
खोज्न आउनुहुन्थेन उहाँ कता गएछ भनेर?
के खोज्ने हो त?
नाच हेर्न गएको भन्ने थाहा हुन्थ्यो होइन?
होइन गाउँघरमा यसो नाचेको एकछिन एकछिन हेर्ने, खुब राम्रो खेल्छ नि, सिलिङ खोले पाखुरे
हजुर। कहाँ कहाँ बस्नुभयो बुवा, कता कता बस्नुभयो?
अन्त
अहिले त यहाँ चन्द्रौटामा हुनुहुन्छ।
कोही बस्न सिद्धारा बुढीचौर नङ्गल
त्यही
सिद्धाराबाट बुढीचोर फेरि किन जानुभयो? सिद्धारा त ठिकै थियो होला।
छुट्टिएर घरबारी जेठाजुले दियो। त्यहाँबाट त्यो ए धेरै छ
तिनी कुरा नि लामो छ भयो।
होइन, छोटो भन्नुहोस् मलाई, धेरै चाहिएन। त्यसपछि उता बस्नुभयो, उहाँ त किन्न पर्यो होला फेरि।
उता खेत उता किनेको, उता
नकिन्ने कहाँ पाइन्थ्यो त? किन्ने कहाँबाट?
किन्ने पैसा कहाँबाट आउनु?
छुट्टियो घरबारी जेठाजुलाई दियौँ। त्यहाँ त छोराछोरी नि बन्न ढेँडो बाँधेर चाहिँ पाउँदै हिँडेको बाबु। त्यो माइली छोरी उता पूर्वमा ब्याडमल्ल जाँदाखेरि उति पाएको, यसलाई यहाँ बुढीचोर पाएको, अरू कोही सिलिङ खोला यसलाई उहीँ पाडा गएर मुनि पाएको ठुलो केटो दुर्गेलाई ए ढेँडो बाँधेर चाहिँ पर पर पाएर थाहै भएर बस्यो बाबु हुन्छ।
हजुर हजुर। ए हजुर। ए दुख बिमार हुँदाखेरि कसरी के गरिन्थ्यो होला? औषधि उपचार त थिएन त्यति बेला।
ए मेरो उठेर त थिएन नि बाबु, रुवा केटालाई रुवा लाए कुथ्रुको कुमालकोठी हेर्नुहोस् उनका दबाई के।
हजुर हजुर
आज भोलि पो नाक चिसो भयो हस्पिटल कुकिले आयो हस्पिटल छ, टाउको दुख्यो हस्पिटल छ हेर्नु।
हजुर। त्यति बेला केही पनि गरिन्थेन, बाँच्यो त्यसो भए होइन?
उठेर थिएन, तातो पानी रुदिलो
किन यो
हाम्रो गाउँतिर हैजा आएर सबै गाउँ सकिएको गाउँ, तपाईँहरूको माथितिर केही समस्या थियो त्यस्तो?
हाम्रो हैजा त आयो त, हाम्रो गाउँ त्यति गरेन।
आएन त्यस्तो होइन?
हैजा त आयो त्यति गरेन।
बुढीचोर जानुभयो, बुढीचोरबाट फेरि सामकोट आउनुभयो। सामकोट कसरी आउनुभयो, कसले भनेर आउनुभयो?
सिलिङ खोला आइयो
सिलिङ आकाशे आकाशे
ए सिलुङमा कुन ठाउँ?
अक्कासै
अक्कासे। हजुर, अक्कासे त म गएको अस्ति,
आकाशे बसेको र
गएको अक्कासे
राम्रो छ।
पछिदेखि आकाशै बस्यो, बसेको त
हजुर, अक्कासे बस्नुभयो। अक्कासे तिनी घरतिर छन् नि?
सेते घरती डम्बर घरती
हो, डम्बरे घरतिर त्यतातिर बस्नु।
त्यसै त्यसो लेखेको।
सेते अचल चाहिँ सेते छोरी हाम्रो घर।
अनि त्यहाँ अकाशीबाट फेरि सामकोट फेरि कसरी आउनुभयो?
सामान त
त्यसलाई बेच्यो हेर, दुःख पाइयो।
के दुःख थियो खासमा?
हिँड्न हो अलि पाए
हिँड्न अब यहाँ खालि सिधारा खुरखुर, आफूलाई कहिले काखामा कहिले भुँडीमा तिनी टिया बाछा लिएर हिँड्न पर्यो। एक बार टिया लिएर हिँडेको त्यो बाटोले पालतिर छवटा बाख्रा त्यहीँ साङ्लेले भत्तकै।
हजुर। ए साङ्ले पाइन्थ्यो है त्यति बेला?
साङ्ले सक्छ
ओहो, यति दुःख पाइयो मैले मिहिनेत गरेर।
ए अरू पैसा कमाउने मेसो अरू के थिए?
केही थिएन बा, दुई चार पाथी
केही थिएन बाबु।
तिनी बाख्रा पाठाहरू
त्यही बाह्र बेचे बाह्र हो नभए
बाख्रा पाठा
किन्न को आउँथ्यो?
उता पूर्वतिर आउँथ्यो मान्छे त।
आउँथे, यसो दुई चार पाथी मकैसँग बेचे परे खेल्यो पैसा नत्र
हजुर। त्यसपछि सामकोट आउनुभयो, सामकोट फेरि कसरी आउनुभयो त्यही त?
सिलिङखोला बारी बेच्यो, घरती केटाले
सिलिफलो बेच्यो।
सामकोट फेरि?
खायो, त्यहाँबाट आइयो।
त्यही लेखेको थियो
हजुर।
हो, त्यसले खा 30,000 बेचेको त्यो जग्गा त्यहाँ त
ए सामकोटमा कतिमा किन्नुभयो?
सामान त पुरानो थियो,
होइन, राङकासित साटेको त्यो बाँझो।
ए राङकासकोसित उता पारी।
पहिले थियो राङ्गास
हजुर।
त्यो
राङकास पनि जानुभयो तर?
राङ्गास थियो पहिले, यति बारी थियो।
ए राङकास त पुरै खाली छ त अहिले त।
अहिले त सबै यहीँ त आएको यो टोलो जम्मै रङ,
अहिले त बाँधेछन्
ए यतै हो?
मोटो यो
ए कति सालतिर आउनुभयो सामकोटमा?
यो टोलो जम्मै रङका कति
साउनमा त यो चाहिँ नाभि हुँदा त्यहाँ साउन आएको थियो, आएको थिएन।
भन्नु आइ यिनी जम्मै त्यहीँ आएर जन्मेका।
ए त्यहीँ जन्मेको सामकोट।
नाभि आउँदा साउन
यहाँ चन्द्रटामा कहिले किन्नुभयो फेरि?
यो त यही यसरी किनेको यसले चाहिँ
कान्छो छोराले? हजुर हजुर। अनि अहिले के छ, सामकोटतिर बस्न बढी मन लाग्छ कि चन्द्रटा बस्न मन लाग्छ?
भन्दा मन लाग्यो एक्लै भयो, यसो भन्छ म जाने मन लाग्छ, जान्छु, दुईजना बस्छु ल्याउँछु, त्यसै छ।
त्यही त, रमाइलो बढी राम्रो कता, गाउँतिर कि यतातिर?
रमाइलो हेरेर हुन्छ र आफ्नो सुख हेर्न पऱ्यो, रमाइलो आफ्नो यहाँ त्यहाँ रमाइलो छ।
ए
यो ज्याउपुरी यहाँ घाममा सुत्न सकिन्न, बिजुला बाहिर निस्केर ताल्ने हो।
उहाँ ठिक छ त्यसो भए।
म त बेलुकीसित बिहान छाङ्ग हुन्छ, किराल टोक्ने शीतल
आनन्द उतै छ।
आनन्दै छ।
अब जानुहुन्छ उतैतिर माथितिर?
जाने हो, घाम भयो हिँडिहाल्ने।
सामकोटतिर त खेतहरू पनि छन् कि लाउनलाई होइन र?
खेत त आफ्नै छ के
टन्नै पुग्छ,
छैन, अलि छ बेचियो छ,
30 पाथी बिउ लाग्छ हाम्रा खेतमा, 30 पाथी बिउ लाग्छ
अझै पनि हुन्छ।
बेचेको केटा
अझै पनि छ।
गोरुले जोत्नुहुन्छ त्यति बेला?
दुई गोरु तिन गोरु हुन्थ्यो बाबु हाम्रा, तिनी बाख्रा तिनी तिनी सम्झिँदा त मलाई त मरिजान्छ।
हजुर। त्यही त, सामकोटमा चाहिँ अहिले त्यति बेला सुरुमा तपाईँहरू आउँदाखेरि कस्तो थियो, कति घर जति थियो त्यति बेला? धेरै थिएनन् होला।
थिए उठेर बदला अतल दुईजना घटे।
अचल छैनन् अब पन्थीहरू यति आए हुन्छ, समुद्रहरू यति आए, हामी यो दुर्गा त छ, पन्थीहरू आए।
हजुर। ए ए छोरा, जेठो छोराले जागिर खानुभएको छ, उहाँ कहाँ पढ्नु भएको उहाँले?
ए त्यहीँ गाउँमा जो,
सिद्धारा पोखर
बोखर पढ्नु भएको?
गाउँमा जो
ए ठिक छ। अरू तपाईँको जमानाको पहिलाको कुराहरू भन्नु न, केही तपाईँलाई अलि याद भएका कुराहरू कस्तो थियो?
केही यस्तो होला कुरा गर्ने याद आउँछ, दुःख पाएको कुरा गर्न भएन, सुख भयो दुःख पाइयो पहिले, सुख त के हुने अहिले पनि दुःख छैन,
होइन, दुःखकै कुरा गर्नु न, सुख त अहिले छ त, त्यही दुःखकै कुरा गर्नु। अहिले नै हजुर दुःख छ र केही? के कुरामा छ, के कुरामा होला त्यस्तो दुःख?
दुःखै छ त भन्नु पऱ्यो। दुःख त भित्र छ क्या छ विजातमा हो कि भन।
ए उति बेला के दुःख थियो त्यो भन्नु न।
उति बेला गर्न दुःख थियो, अहिले बस्न उठ्न दुःख छ।
हजुर। ए
शीतल भएन, गर्मी भयो, त्यही हो, नत्र त के दुःख छ र बाबु।
हजुर। यहाँ त केही छैन दुःख होइन? ए
पैसा भए बजारमा गयो ल्यायो बस्यो, के दुःख।
हजुर। के खाने मनपर्छ तपाईँलाई बढी?
कसले मेरो
के खाने
बजारको?
यो उमेर भयो मासु खान्न, कहिल्यै जिन्दगी यहाँ मासु ल्यायो भने म
हजुर, मासु खानुहुन्न? ए अँ
जन्मै नखाएकै बाबु मलाई।
ए हजुर। अनि त्यही त, बजार जानुभयो भने के खाने मन लाग्छ, के खानुहुन्छ?
के के हो के के हो
त्यही पनि सबभन्दा मनपर्ने चिज जलेबी खानुहुन्छ कि?
ए के खाने म दुली पनि खान्छु गरेर मैले खान्छु एक दुईवटा
यहाँ खानुहुन्छ।
तपाईँले खानुहुन्छ? हजुरलाई के मनपर्छ?
धेरै नै एक दुईवटा।
मलाई अब के जान्छ त बनाउनु सक्दिनँ, दाँत
चाउमिनहरू खानुहुन्छ?
चाउमिन बजारमा बनाएर खानु
ए त्यसो घरै बनाएको खानुहुन्छ?
घरे एउटा पुग्ले 2 दिन बनाइदियो।
ए अब त साउन लागिसक्यो, साउन होइन अहिले त।
अब
साउनको महिना के हो खास, कस्तो के के गर्छन् साउनमा?
सानमा त
तपाईँहरूको चलन के छ?
केही छैन, 15 गते खिर खाने हुन्छ, हातभरि हरियाली चुरा लाउने,
हजुर। 1 गते के गर्ने त?
हिजो भए पर अब दुध ल्याउने खाने, घिउ भए खाजा पकाउने, तेल भए रोटा पकाउने होइन,
हजुर। के को रोटी पकाउने?
चामल
चामल।
चामल अरू
पिसेर
ए हजुर।
अरू यो अरू के हो त्यही चामल।
त्यही हो भए खाने हो, नभए के खाने हेर्ने मासु मांस खाइन्न।
नभए हेर्ने हो के लेखेको हो कि होइन?
अहिले इन्टरनेट आउँदैछ त्यो गाउँमा पनि, अहिले यहाँ पनि आइरहेछ। पहिला त इन्टरनेट थिएन, अचेल त मोबाइलमा समातेर बसिन्थ्यो। त्यति बेला फुर्सदको समयमा के काम गरिन्थ्यो?
ए मेरो बा ऊ थियो त, अब यो दुवै थियो फोन गर्न भनेर हामी आयौँ यहाँ कृष्णगर, कृष्णगर आउन ल बा भनेर हामी घरबाट आयौँ।
कहाँ हुन्थ्यो? कृष्णमा।
घरबाट आउँदाखेरि बाटा हेर ए मेरा बा त्यो चाबे आइयो।
बाटा आन्दोलन परियो माओवादी
हजुर
चाबे आउँदा त लामी दमार त डडङ डडङ टिन ठोक्छ नि यहाँ हो, त्यस्तै पडङ र
हजुर। युद्ध, जनयुद्ध भयो।
जाने
ए हजुर
मा त्यहाँबाट फर्किएर गयो बा, थर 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 काम्दै काम्दै गयो।
कामले कामले कामले
कता के खसेर मार्ने हो कि हुन्छ गयो।
हजुर।
मेरो यहाँ भयो, कोही बुटा पनि बस्छौँ, कहिले भर्ला रुखमा पनि बस्छौँ, कोही ओडारमा बस्छौँ, त्यस्तै गरी गरी अनन्ता घर गयौँ। अनन्ता घर पानी खाइयो र सास फेरियो। फेरि
कुरा भएन त्यसो छोराछोरी।
आउनै पाइएन के को कुरा आउने।
ए चिठीको जमाना थियो नि त त्यति बेला होइन?
उतिखेर चिठी हुलाक थियो कि
हजुर, चिठी त पाउनुभयो होला।
चिठी पछि
त्यहाँ आन्दोलन परेपछि अब फर्किनै पऱ्यो।
त्यतिखेर त्यस्तो क्या
डोटातिर त फेरि मारिहाल्यो त्यहाँ त्यस दिन।
कति माऱ्यो त्यतिखेर।
ए
राणा त्यहीँ ठुङ्गाइदिइहाल्यो, माऱ्यो।
बुढीहरूलाई त्यहीँ माऱ्यो।
युद्धको प्रभाव अलिअलि तपाईँहरूले झेल्नुभयो।
बेसरी के अहिले पो शान्त छ र उतिर राज्य उसले गर्ने जस्तो गऱ्यो नि, लुट्ने खाने ठुल्ठुलो मार्ने दुरा लौ रोल बलाउने भन्ने हाल्ने त्यसले गर्थ्यो।
हो, तपाईँहरू त जान परेन, तपाईँहरू जानु त परेन।
हाम्रो लगाएन रोल बल्ल बस्ने खाने
हाम्रा घर हेरेर दुई फेर आयो 500को टोली आयो।
बस्ने खाने तौला पकाउने
यस्तै बसेर भैँसी दोहोरेर लान पनि दिन्न साह्रो, मुही पारेर पनि दिन्न। ए मेरा बा त फेरि फेरि खाना लान राखेको भने जम्मै खाइदिन्छ।
आफै खाइदिन्थे।
झिक्ने खाने झिक्ने खाने जा त्यसो उसलाई के डर गर्नु
ए मेरा बा त्यो जात त्यस्तो त्यस्तो जात पनि गएर
ए
बोले चल्न मार भन्ने।
बस्यो।
त्यसो भए तपाईँहरू छुट्नु भएन जिन्दगीभरि, यताउता कमाउन हिँड्नु भएन, सँगै बस्नुभयो।
हामी कहीँ कहीँ
ए एकदम राम्रो, सँगै बस्नुभएछ, अझै नै सँगै हुनुहुन्छ होइन? कहिलेकाहीँ यताउता जाँदा कतिखेर आउँछ भन्ने हुन्छ होइन?
कति भोक आएका होला, दुःख भएको होला, यस्तो भन्नु त पऱ्यो।
अहिले यति वृद्ध अवस्था भइसक्नु भयो, कुनै रोगहरू त्यस्तोले समस्या त परेन?
सुगर भयो मलाई, यस्तै छ कक्रा योबाट।
हजुर। ए अनि त्यति बेला गरगहनाहरू कतिको लाउनु भयो? पहिले जमाना त खुब गहनाको रहर हुन्थ्यो अरे, लाउन पाउनु भयो कि नै तपाईँले?
तिनी चाँदीका यता यता तिनी रैया डोलेवाला लगाइयो त्यो सुनगुनलाई हेडोहोरी मरेर लगाइयो।
रैया। हजुर हजुर। सुनको लाउनु भयो कि नै केही? अहिले कता राख्नुभयो त्यसले?
अहिले कता गयो कता गयो पल्ल
छैनन् कि राख्नु भएको? ए कपडा के के लाउनुहुन्थ्यो त्यति बेला? अब साडीहरू त अचेल पछि आउला।
उठेर त हेर्छ र कस्तो बुटुल गएर गौरुङ्गा चोला चिट्टका गुन्ने हुन्छ, कति राम्रो लाग्यो मेरो बा भनिन्थ्यो।
हजुर हजुर।
ए भगवान्, त्यस्ता लाउँदा त्यस्तो हो नि त।
बाले के लाउनुहुन्थ्यो त्यति बेला? कपडाहरू के थियो? अचेल त सर्ट कमिज आएको छन्, त्यति बेला के थियो?
मैले खमाज लाग्यो, जाँड लाग्यो, बन्डी लाग्यो, यो पनि लाग्यो।
ए खानेमा के के खाइन्थ्यो त्यति बेला?
यस्तै हो बा। मुही आटो गत
तिनी हो।
गत उसनेर गत होइन, तरुल घर तरुल उसनेर।
घर त कहिले कहिले एक सिजनमा खाने हो त्यो त,
ए
अरू होइन बा।
हजुर हजुर।
खाने पनि
त्यो छोरा दुःखको कुरा।
गाडी चढ्नलाई त कहाँ आउनु पर्थ्यो?
यहाँ
गाडी चाहिँ यहाँ
मनकस
बनकस आएर बल्ल गाडी चढेर कृष्ण
कृष्ण
बाटो खोल्ने थियो त्यतिखेरबाट सुत्थ्यो।
बल्ल यो जन्मिँदाखेरि खोलेको यो राजमार्गको बाटो दोबाटाको मेरो कान्छो छोरो यो जन्मिँदाखेरि
बाटो खोल्ने। ए हजुर हजुर।
खोले खोले हिँडिन्थ्यो, खोले खोले आएर बनकस उत्रिन्थ्यो।
खोले खोल सुरे खोल बनाउने निस्क्यो बल्ल।
ए राजनीति कस्तो थियो त्यति बेला? यसो अलिअलि तपाईँले गर्नुभयो कि नै राजनीति?
राजनीति ठिकै ठिकै गरिन हुन्छ।
जिम्मा प्रधानहरूको केही जिम्मा पाउनु भएन त्यति बेला?
उनीहरूले त त्यही पढाउनु बन्द गरे थियो र पर्वको अरू के गर्ने थियो उनीहरूले?
प्रधान पञ्चको गर्नुभयो काम?
गर्ने
यहाँ
केही जिम्मा दिएनन् उनीहरूले?
गर्ने हो मान्ने हो यहाँ भन्यो।
गर्नु भएन। ए तपाईँहरू तीर्थ व्रत कतिको टाढा टाढा कतै जानुभयो?
अँ गइयो छैन।
अझै जानु भएन?
अँ
कतै जाने मन छ अझै?
कसलाई
छोराले लैजान जान होला त कहाँ
होइन, जाम छोरा भने त लैजानु होला त। हाम्रो दुर्गा सरको छुट्टी हुन्छ बेला बेलामा, यसो टाढा मुक्तिनाथ जाने, उता काठमाडौँ जानुभयो कि नै?
गएको छैन, म गएको
म गएँ काठमाडौँ,
उहाँ जानुभयो?
छैन।
मनोकामना पनि गइयो,
तपाईँ किन छुट्नुभयो त उहाँ जाँदा?
म मेरो भाइहरूले बोलाए गएँ।
ए अब
ए
अहिले यता गइयो तीर्थ रामनवमी दिन गइयो, यता पाटन गइयो, पाटनबाट उता कहाँ हो कहाँ हो
कहाँ कहाँ?
हनुमान मन्दिर
हनुमान। ओहो मेरो बाबा
नेपाल त नेपालै हो।
भारतको भयो इन्डिया।
होइन इन्डिया
भारत? ए
धेरै जेठा छोरा ल गरी
ए
ल पऱ्यो त्यो ओह्रालो।
यता अब त्यही पनि कहाँ छ जाने मन ठ्याक्कै भन्नु न, यो ठाउँमा जान पाए एकचोटि स्वर्ग जान्छु कि भन्ने छ कि
अब कहाँ भन्ने अब
पशुपति जाने मन छ कि?
पशुपति त काठमाडौँ हो नि त, तर भदैहरूले आउन त भन्छ, जान त गइएला हेर यहाँ पो फल्ना घर फल्ना घर, उहाँ बस्दा स्टेसन कोठा कौन हो कौन हो कत्न हो कत्न हो नि त, न फोन गर्न जान्ने अथवा
जानुहोस् न फेरि। होइन त्यो त उहाँले लिन आऊ भन्ने, एउटा जान्नेसित जाने नि, चिन्नेसित।
त्यो सिपालुसित गएर पशुपति एक
हवाईजहाजहरू चढ्नु भयो कि नै? कहिले हेलिकप्टर हवाईजहाज चढ्नु भएन? रहर त छ होला। यसो गर्नुहोस् कि अब ट्याक्क यहाँ भैरवा जाने, त्यहाँ ट्याक्क चढेर काठमाडौँ जाने त्यही प्लेनमा।
भैरव
पैसा त अब कमाउने छोराहरू हुनुहुन्छ त ती तिन भाइ, अब एकचोटि त चढ्न त पर्यो
पैसा पैसा कहाँ छन् कहाँ छन्
हवाईजहाज त।
कहाँ खै त्यस्तो भनेर भएन बरु।
कहाँ छन् कसले कमाउँछ के गर्छ त्यस पैसा भने झर्दिन माथिहरू ए यहाँले भत्ता खाए सकिन्छ, दिन्छ दिन्छ,
तपाईँहरूलाई भत्ता त दिँदैन कि होइन?
अस्ति 4 दिनमा बुझेको आधा खाइसक्यो त्यो।
सक्यो।
खायो पहिले खायो भने तिर्नै पऱ्यो, दबाई किन्नु पर्छ तिर्न।
अब दबाई पानी पर्छ।
नाति चाहिँ कुन चाहिँ नाति अलि धेरै मायालु छन्, मतलब मायालु भन्नाले बढी नजिक?
अब चस्मा आउँदा साउडा आउँदा चस्मा बाटो फालेर हिजो गएर चस्मा किन्यो।
ए, नातिहरू के कुन नातिहरू बढी तपाईँहरूसँग भेट्न आउने?
होइन नातिहरू सबै एकै।
न एकै त छन्, बढी नजिक सधैँ भएको, सधैँ आइरहने भेटिरहने नाति।
त्यो अहिले फोटो आउँदा खिचेँ नि, त्यो पनि आउँथ्यो। होइन नातिहरू सबै मेरोदेखि एकै।
हो।
मैले कसैले गर्दैन, बोकेर हिँड्न सक्ने, अझै मैले बोकेर हिँड्ने मरिजान्छु, त्यति माया लाग्छ मलाई।
होइन सबै राम्रा हो, माया त्यति लाग्छ होइन?
यो यसको छोरो अस्ति मामालाई पठाइदिएँ, एकछिन नदेख्ने पनि सुन हुन्छ मलाई।
हजुर।
मैले त केटा र
तपाईँहरूले दुःख त गर्नुभयो, त्यो त शारीरिक दुःख थियो होला होइन? तैपनि खासमा मान्छेलाई सुख चाहिँ के गरेपछि हुने रहेछ जस्तो लाग्छ तपाईँहरूलाई? के कुराले तपाईँलाई खुसी मिल्छ त्यो भन्नु?
खुसी त्यही त छोरा बारीले सन्तोष लाउने हुन्छ, नातिहरूले कमाउने, हजुरबा भन्ने हजुरआमा भन्ने, छोराबारीले नि राम्रो गरे त्यो खुसी लाग्यो।
हजुर। हजुर।
न यिनी जाँटालाई नदेख्न पाउँदै यिनी हिँडे हुँदो भनेपछि यत्रो ठिक छ।
हो। ल, त्यस्तो भन्नु भएको छैन नि कसैले, सबै राम्रो हुनु
अझ त भनेका छैनन्, अब भन्छन् कि कुन्नी के हार्छन्, भन्यो भने त यिनी जाँटाहरूले पनि छोराछोरी पायो खान्छ।
भन्दैनन्, किन भन्नु त अब त।
भन्न मिल्छ र त्यही हो कि मिल्दैन नि
भन्न मिल्छ र मिल्दैन,
मिल्दैन त्यो त मिल्दैन।
त।
तर दुःख गर्न अब सकिन्न छोरा हेर, दुःख गर्न पटक्कै सक्दिनँ।
ए अरूको तपाईँका आफन्ती साथी दौतरीहरू अहिलेसम्म कोही हुनुहुन्छ? तपाईँले एकदम सम्झिन पर्यो भने कुन साथीलाई सम्झिन चाहनुहुन्छ? साथीलाई सम्झिनु त एउटा कोही।
मेरो साथी अब मेरो दिदी छँदैछिन्,
हजुर। दिदी, अरू साथी कि दिदी त अब आफ्नै एकदम साथी त भयो।
अब गाउँघरका छन्, यिनी सबै दिदीबहिनी
तपाईँका उमेरका कि उति बेलाको दौतरी, उति बेलाको
मेरा उमेरका छन् छन्, टाढा छन्, भदैहरू छन्।
दौतरी नाम भन्नु न एउटाको।
एउटी यही दमाली जेठाइकोलाई हो, भदै हो।
हजुर।
ओहो
ल नमस्ते नमस्ते नमस्ते।
त्यही त नाम के हो भन्नु न, यसो गोठालो गर्ने हिँड्ने घुम्ने हुनु त मनकला।
मनकला हो, मनकला अधिकारी
ए भेट देखभेट हुन्छ,
यहीँ छन् कि त्यहीँ
यहीँ थिए, यहीँ चेकपोस्टमा
त्यो त देखभेट हुने, पैसाका कुरा गर्ने उति बेलाको गर्नुहुन्न हो?
घर जानु जाने हिँड्न।
घर धान के त्यसरी बसिन्न।
हो, बोलाउने गर्नु न कहिलेकाहीँ यहाँ कहिलेकाहीँ उता जाने गर्नुहोस्।
बोलाउँछु मैले तिथि छ रातमा बोलाउँछु, आउँथे, ऐपछि आउने।
हो, बुवाका साथी को हो फेरि त्यति बेलाका?
ए साथी कता कता गयो,
खै यहाँका साथी
एउटा कसैलाई सम्झिन पर्दा एउटालाई सम्झिनु त कोही।
एउटा साथी पराली थियो मरिहाल्यो गएर पराली जान्छु।
को को? परेली कान्छो कहाँको?
मुन्सीदाराको हो, ऊ मऱ्यो छैन भएर
ए हो, जिउँदा भएका कोही साथी अहिलेलाई कोही पनि छैन जिउँदा?
जिउँदा छैन।
तपाईँभन्दा अलि सानो भए पनि क्या यसो सँगै हिँडेका खेलेका कोही पनि छैनन्?
ए छैन।
छैन।
ए अनि अब अलिकति समय अलि बुढेसकाल लाग्यो भन्ने त पिर लाग्छ रहेछ कि नै त?
पिर लाएर के गर्ने बाबु,
हो,
पिर लाएर के गर्ने,
अनि गर्न त केही सकिँदैन, त्यही पनि अझै यसो अलि बाँच्दा अलि बाँचिन्छ होला, बाँच्न पायो भने त भन्ने त हुन्छ होला सोध्ने होइन?
के बाँध्ने? अब बाँध्ने कुरा अब सोध्ने होइन,
ए
बाँध्ने कुरा चाहिँ सुन्दै हुन्न, सोध्दै हुन्न।
ए ल ठिक छ। अहिले आमाले त मासु खान्न भन्नुभएको र हजुरले खानुहुन्छ कि नै?
मैले छोडेँ।
नपर 84 गरेबाट।
ए छोड्नुभयो, 84 गरेर छोड्नु भएन? ए मासु छोड्नु भएको र मासु जस्तो हामीले मासु खाने मान्छेलाई मासु खान पाऊँ भन्ने हुन्छ, तपाईँलाई के खाना खान पाऊँ भन्ने हुन्छ?
त्यही
केही त्यस्तो मासु जस्तै कि मिठो चिज मासु नखानेलाई के हुन्छ?
लाग्दिनँ, मिठो यसो मुख लाग्दो तरकारी हुन्छ, अलि नुन उटन लाग्यो, अब त्यही भयो नि।
के चिजको तरकारी? ए ल हुन्छ, कुराकानी हामी गऱ्यौँ होइन, अलि सास सास पनि पर्न ल। यो कुराहरू हामी टाढा टाढा सबै साथीहरूलाई पनि पुऱ्याउँछौँ। तपाईँको आफन्त इष्टमित्र सबैले पनि हेर्नुहुन्छ। यो भिडियोमा आइदिनु भएकोमा, कुराकानी गरिदिनु भएकोमा धन्यवाद। नमस्कार बुवा आमालाई है।
नमस्कार नमस्कार।
ल।